नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर सङ्खुवासभा जिल्लाको यो धर्मदेवी नगरपालिका वडा नम्बर 3 यो टुटे उदाउने जहाँ चाहिँ एलएनटीको पोलहरू हामी देख्न सक्छौँ। यही यो एरियाभित्र चाहिँ यो गेट पनि हुन्छ, विभिन्न यहाँ हामीले बुझेअनुसार एउटा सिसी क्यामेरा पनि हुन्छ। एकजना युवाको चाहिँ 21 वर्षीय युवाको चाहिँ एकदमै शङ्कास्पद मृत्यु अवस्थामा देखिरहेको छौँ, भेटिरहेको छौँ। यतिखेर चाहिँ लास उठ्न दिएका छैनन् सम्बन्धित पीडितहरूले। वास्तविकता कुराहरू आउन बाँकी छ। यहाँनिर चाहिँ विभिन्न प्रहरी प्रशासन, विभिन्न जनप्रतिनिधि लगायत विभिन्न बुद्धिजीवीहरू यतिखेर चाहिँ यहाँनिर चाहिँ तछाड मछाडमा हुनुहुन्छ। वास्तविकता कुरा यस्तो छ, कृपया हेर्नुहोला। 21 वर्षीय युवाको मृत्यु अवस्थामा फेला परेको छ। दर्शकवृन्द, यतिखेर टुटे देउराली शोकमा डुबेको छ। यहाँ टुटे उदाउने एउटा एलएनटीको अफिस छ। यो अफिसको चाहिँ कम्पाउन्डभित्र चाहिँ पुरा लास यस्तो अवस्थामा देखिएको छ, भेटिएको छ। वास्तविकता कुराहरू आउन बाँकी छन्। अहिले अन्तिममा केही निष्कर्ष नआएपछि पोस्टमार्टमको लागि धरान लगिएको छ। यो जुन माथि पोल देख्नुहुन्छ तपाईँले, त्यो पोलमा चाहिँ एउटा तन्नाले लास छोपिएको छ। 21 वर्षीय आयुष गुरुङ यस्तो अवस्थामा त्यहाँनिर चाहिँ बिहान देखिएको छ। त्यो देख्ने मान्छेहरू पनि वास्तवमा एलएनटीभित्रकै मान्छेहरू छन्, कर्मचारीहरू छन्। वास्तविकता कुरा एकदम गाह्रो भइरहेको छ, के भएको छ भनेर यहाँनिर चाहिँ प्रहरी प्रशासनहरू लगायत विभिन्न जनप्रतिनिधिहरू, विभिन्न बुद्धिजीवीहरू पनि आउनुभएको छ। यतिखेर आयुष गुरुङको एकदम परिवार त शोकमा डुब्यो डुब्यो, तर साथीभाइ, इष्टमित्र, छरछिमेक सबै आयुष गुरुङले शोकमा डुबाएको छ। आयुष गुरुङ वास्तवमा के भएको भन्ने अहिलेसम्म जानकारी आएको छैन। यत्तिकै मान्छे आउजाउत भइरहेको छ।
त्यो यहाँ चिन्नु भाइ गर्छ, हामी दिनकै दिन आइँदैन पनि होइन, त्यो घरको मान्छेले मात्रै चिन्छ त्यो मान्छेहरू भनेको। अनि
भन्ने मान्छेहरू
त्यो भन्ने मान्छेहरू त्यो घरको मान्छेले प्रशस्त चिन्छ, म चाहिँ चिन्दिनँ भनौँ न।
चिन्नु है
अनि सोधेँ, अनि तिमीहरूको ग्रुपको कि बाहिरको ग्रुपको हो, ए बाहिरको मान्छे हो भने।
भन्दाखेरि
अनि भन्दाखेरि उनीहरू भने हाम्रो ग्रुपको होइन बाहिरको हो भन। बाहिरको भन्दाखेरि लु चल भने मातृका आएको थियो क्या, चिन्नुहुन्छ नि मातृका। मातृकालाई लिएर आएँ। आउँदाखेरि यहाँ हाम्रो देउरालीको असो साहब त्यहाँ डोरी टाँगेर यसो खाता बोकेको छ बिचरा होइन, एक्लै छ, दुईजना छ भनौँ न, दुईजना छ। अनि फोटो खिच्दै रहेछ। अनि म ठ्याक्कै पुगेँ। अनि ए दाइ कहिले आउनुभएछ भनौँ, मलाई चिन्ने नै कहिले भनेर चिन्छ होइन। अनि कहिले आउनुभएछ यो तपाईँले चिन्नुहुन्छ भनौँ। अनि भन्दाखेरि अनि मैले गएर नजिक गएर हेरेँ, जुङ्गा र नाक चाहिँ ठ्याक्कै आयुषको छ। अनि अब त्यो यता नि काटेको छ, उता खुट्टा काटेको छ, पेट ठुलो देखिन्छ ढाड होइन। अनि यत्रो मोटो मान्छे त होइन भन्दा मातृकालाई भने मैले। अनि भन्दाखेरि मातृका भन्छ होइन केटो चाहिँ हाम्रो केटो हो, तर कन्फर्म चाहिँ उसलाई पनि भएन क्या। अनि तत्काल मोबाइल निकालेर बाबालाई फोन गरेँ, यो केटोको काकालाई गरेँ, त्यहाँ लागेन। होमेला गर्नु भन्दा भन्दै अनि फेरि चट्ट सम्झेँ डिकेलाई गर्नु पऱ्यो, पक्कै देउरालीमा छ होइन भन्ने भयो। अनि देउरालीमा फोन गरेँ। अनि डिकेलाई फोन गर्दाखेरि डिकेले अनि के हो दाइ भन्यो। अनि त्यो आइस कहाँ छ भनेको, तँ कहाँ भने देउराली भन्यो। अनि आइस कहाँ छ भनेको घरै हुनुपर्ने भन्यो। ए ल। अनि ठिक्कै मातृकाले त्यो बुनुको नम्बर रहेछ, अनि फोन गरेँ। फोन गर्दाखेरि अनि मलाई नै दियो, उसले नबोलिकन ए दाइ भनेर मातृकाले मलाई दियो। अनि दिएपछि मैले भने बुहारी खै आइस घरमा छ भनेको, घरमै सुतिरहेछ दाइ भनौँ बुनुले, उसको आमाले। अनि म जेठा छु, ऊ बुहारी होइन। अनि दाजु घरमै थियो भनौँ।
अनि किन दाजु भनेर खुल्दुले भयो नि त हुँदाखेरि अनि उसले भन्छ किन भनेपछि त भन्नु त पऱ्यो। अनि यस्तै अनुहारको मान्छे एनटीभित्र यहाँ लडिरहेछ हौ, मरिन भनेन, लडिरहेछ भने त्यो भोइसमा चेक गर्दा नि हुन्छ भरे। अनि भने, अनि भन्दाखेरि खै को नि त बिहानसम्म त थियो त्यसो भन्यो त्यो बुहारीले। अनि उसलाई नि कन्फ्युज भयो, थियो भन्ने भयो नि त, घरमा सुते बच्चा थियो भन्ने त हुन्छ नि त, कन्फर्म त थाहा हुँदैन, कन्फर्म कसैलाई छैन। अनि होमेलाई के अरे साइलालाई पठाइदिन्छु दाजु भन्यो, ल हुन्छ पठाइदिए भन्यो। फेरि अगेन फोन गरेँ माइलालाई, मैले दुईपल्ट गरेँ हो कि भन्दा, अनि
अनि त्यो पहिले सुनाउने मान्छे चाहिँ यहाँबाट गएको सुनाएको कि उहीँ यहाँबाट जाने त्यो मान्छे चिन्छ,
हो यहीँबाट गएकोले त त्यहाँ सुनाएको, त्यही भएर त म आएँ त। त्यहाँ यहाँ मान्छे छैन, यहाँ फेरे फेरे गर्छ, म यहाँ भएको एकछिन
उसले त चिन्दैन अरे, उसले चिन्दैन, उनीहरूले नि चिन्छ।
अनि फेरि डिके भाइलाई फोन गर्नुभयो?
त्यो घरकोले त चिन्छ होला नि है।
त्यो घरको चिन्छ नि त।
घरको मजा चिन्छ, घर चिन्छ। यहाँ हाम्रो कुनो भान्जा बुहारी आमैहरूले सबैले चिन्छ त्यो मान्छे।
अनि फेरि डिके भाइलाई फोन गर्नुभयो, अनि के भन्नुभयो?
अनि यो निकै बेर लगायो, अनि आयो, अनि पूर्ण भान्जा आइपुग्यो। अनि चिन्नुहुन्छ असै साहबले ए सही साहबले ए असैले भन्नुभयो चिन्नुहुन्छ कैदी सर भन्यो। अनि यस्तो गरेर नजिक गएर, त्यतिखेर त हेर्नु पाउँथ्यो नि त नजिक, अनि छुनु मात्रै पाउँथेन।
अँ भयो।
अनि नजिक गएर हेरेँ, जुङ्गा र नाक ठ्याक्कै आइसक्यो छ है, कन्फ्युज भयो म, 50% मात्रै कन्फर्म छु। त्यही गरेर त यिनीहरूलाई फोन गरेँ हो
अनि त्यतिखेर गुरुले उसको मम्मीले हेरेन, हेरेर दाजु रहेनछ त मान्छे भनेन?
भनेन।
हेरे
उनीहरू बारीमा,
ए
अनि बारीमा, अनि लु त्यहाँ हेरेर त्यो साइलालाई पठा नि त भने। अनि साइला एकछिनमा आउँदै थियो होला, पुणे भान्जा आइपुग्यो। पुणे भान्जा आएपछि त उसले त ढ्याङ्गै चिनेको त होइन, ए यो क्याटप रहेछ हो नि मामा यसो गर है पुणे भान्जाले हाम्रो भएको कुरो। अनि त्यस पछाडि हाम्रो तिलबहादुर ज्वाइँ यहाँ सेक्युरिटी गर्नुहुन्छ नाइटको होइन, उहाँ आइपुग्नु भयो। अनि आएपछि लु भान्जै हो भनेर उसले पनि फोन लगाउनु थाल्यो। त्यहाँदेखि मैले टाकुरे फोन गरिनँ, यतै उधी मात्रै वरिपरि मात्रै फोन गरेको छु, मेरो यहाँ मोबाइल छँदैछ, टाकुरे कसैले पनि गरेको छैन। अनि टाकुरेको मान्छे भन्छ किन फोन गर्नु भएन भनेर साथीहरू आएर मलाई उल्टै गाली गर्छ फेरि मलाई। अब यहाँ तनावमा छ मान्छे, अब कहाँ कहाँबाट के के भएको छ भन्ने कुरो होइन।
आत्ति त भयो। आत्ति त भयो अब अरे।
अनि यहाँ अब छ मसँग दुईवटा छ, तर खुट्टाको चाहिँ आएन त, मैले चाहिँ मान्छे चिन्नको लागि मात्रै खिचेको छु, खुट्टाको चाहिँ छैन।
त्यतिखेर फोटो खिची आफूले
यता ढाड र अनुहारको चाहिँ मसँग छ।
खै आफूले त्यतिखेर नजिक
त्यसले म देखाउँछु भाउजू, खै त यो ढाड भयो होइन, यो ढाड भयो यस्तो, अनि यो यस्तो राम्रो अवस्थामा छ।
ए
यो कपडा यस्तै थियो,
सफा छ,
सफा छ, अर्थात् टोपी लगाइरहेको छ होइन। अनि यसरी नजिक गएर फर्स्टमा खिचेको फोटो चाहिँ यही हो।
अनि लु हेरौँ त अनुहार।
अनि हो होइन भनेर जुम गरेर खिचेर अनि ओह्रो आएर मजाले हेरेको मैले होइन।
मलाई यो फोटो उ गरिदिनु त।
ल म ल हुन्छ, म
अनि यो भनेपछि आफूले 7 बजेतिर खिचेको फोटो है यो
सात एकछिन यहाँ खिचेको एकछिन यसको डिटेल्स कहाँ आउँछ
होइन, यहाँ तल हाम्रो प्रकाशले फोटो मागेको मागै छ कि।
कसले?
प्रकाश भनेको ऊ हाम्रो डिके भाइको साथी नै हो क्या।
एकछिन है।
मलाई म मागेको मागै छ।
यो ऊ निकाल्नु पनि मलाई आउँदैन थियो यसको समय भनेको।
एकछिन है, एकछिन ल, म यी फोटोबाट यहीँबाट खिच्छु ल।
चोटहरू कहाँ यो त अनि ताँ घिसारेको छ के गरेको छ
अर्को देखाउनु
अब ताम्ने त यो नि, यो भनेको कुट्दा यस्तो हुँदैन।
अनि
यो यता यता देखाउनु त, म यहाँ फोटो खिच्छु।
अगेन एकछिन है, अर्को न अहिले यो
खुट्टा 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 छ नि कहाँ
खुट्टाको चाहिँ मैले लिने नै हो, म
मलाई त्यो।
खिच्नुभयो। अनि यो टाउको फर्स्ट मेरो फोटो यही हो।
ए तपाईँले हटाइहाल्नु भएको नि।
यहाँ हाम्रो जेठानले खिच्दै हुनुहुन्छ।
ओ लिइसक्यो होला यता।
भयो
एकछिन
महेश यो सामाजिक सञ्जालमा नहाल्नु है,
हेरौँ हेरौँ।
मर्डर केस हो दाइ भन्छु होइन, मर्डर केस हो।
यहाँ हेर्छ अरे हौ।
भोलि गएर हामी अब के अरे हामी तल माथि अब बोलिँदैन होइन। यो भनेको मर्डर केस हो। जोसुकैले लुकाओस् कि छुपाओस् कि हामी भनेको हाम्रो के अरे मेरो छोरा हो होइन, भतिजो हो, मर्डर।
अहिले नहाल्नु है।
हाल्नुहुन्न है।
सामाजिक सञ्जालमा हाल्ने होइन कि
त्यो आफ्नो लागि
प्रकाशलाई चिन्नुहुन्छ नि, प्रकाशलाई चिन्नुहुन्छ नि, हाम्रो प्रकाश हो गौतम, डिकेको साथी, पहिला डिके हेर्छु नि हो।
अँ
त्यो भाइले फोटो पठाइदिनु दाजु भनेर भन्दै थियो, उसलाई मात्रै हालिदिन्छु।
उठ्दैन। व्यक्तिगत भनेर मात्रै दिनु है मैले।
होइन, उसले माग्दै थियो कि।
उल्टा चाहिँ भयो।
यतिखेर हामी देख्न सक्छौँ जवान युवा आयुष गुरुङको मम्मी एकदम धेरै शोकमा डुबेर चिन्तामा, हिँड्न पनि एकदम गाह्रो भइरहेको छ। हुन पनि कसरी नहोस्, 21 वर्षीय छोरा गुमाउँदाखेरि कस्तो हुन्छ होला पीडा, आफ्नो मन कसरी सम्हाल्ने होला। खाउँ खाउँ लाउँ लाउँ उमेरमा आयुष गुरुङ अस्ताए। आयुष गुरुङको परिवारमा एकदम धेरै शोक, परिवार मात्रै होइन, त्यहाँ सारा समाज नै शोकमा डुबेको छ। आज लालुवास नगरपालिका शोकमा डुबिरहेको छ। 21 वर्षीय आयुष गुरुङको निधनले एकदम धेरै स्तब्ध तुल्याएको छ। कसरी मृत्यु भयो त आयुष गुरुङको, बडा अचम्म छ। एउटा कम्पाउन्डभित्र लास छ, तर अहिलेसम्म अत्तो पत्तो छैन। आयुष गुरुङको कसरी हत्या भयो कि मृत्यु आफै भयो कि के भएर त्यस्तो भयो त भन्ने केही पनि थाहा छैन। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी भोलि फेरि यसको अर्को एपिसोड ल्याउनेछौँ। कृपया धेरैभन्दा धेरै हेरेर सक्दो सेयर गरिदिनु होला।